नमस्कार दर्शक दिनहरू, अहिले तपाईहरुले देख्नुभएको काठमाडौँमा चलिरहेको राजावादी आन्दोलन हामी देखिरहेछौँ। आन्दोलनमा सरकारबाट रोकथाम गर्ने, राजावादीबाट यसलाई अगाडि बढाउने चाहिँ धमाधम भइरहेको छ। र यसैमा अहिले कुलमान घिसिङज्यूको पनि चलिरहेको छ आन्दोलन। एउटा आन्दोलन राजावादीको आन्दोलन छ र एउटा आन्दोलन छ हाम्रो कुलमान घिसिङको, र एउटा आन्दोलन अर्को छ हाम्रो स्वतन्त्र पार्टीका अध्यक्षको लागि रवि लामिछानेको लागि। यसमा के छ भने सरकारले यसलाई कतिपय अब हामीले के पनि सोच्नुपर्छ भने यो गणतन्त्र र गणतन्त्र आएपछि अहिले यो जुन हाम्रो चलिरहेको र अहिले लोकतन्त्र हाम्रो धेरै तन्त्रहरू आएपछि अहिले गणतन्त्र पछाडि लोकतन्त्र आएको छ। गणतन्त्रले जनतालाई बोल्ने अधिकार दिएको छ र कुनै पनि व्यक्तिको छोराहरू यसमा चाहिँ राष्ट्रपति हुने कानुन छ, राष्ट्रपति हुन सक्छन् र कुनै पनि जनताको छोराहरू मन्त्री लगायतका चिजहरू र सभासदका लगायतका चिजहरूमा उहाँहरू भइराख्नु भएको छ र हुने कानुन छ राजतन्त्र हटिसकेपछि। र अहिले केही समय यता स्वतन्त्रबाट रवि लामिछाने उठेपछि र उहाँ गरेपछि पहिले त उहाँ पहिलोपल्ट नेपाल छोड्नुभयो। उहाँले नेपालमा रोजगार नभएर विदेश गएर काम गर्नुभयो, पछि फेरि सकेर नेपालमा आउनुभयो र न्युजमा काम गर्नुभयो। त्यो हामीलाई अवगत छ, जम्मा थाहै छ। र यसमा अहिले के छ भन्दाखेरि यो कुराहरू भइराख्दाखेरि, यस्ता कुराहरू चलिरहँदाखेरि जब रवि लामिछाने गृहमन्त्री भइसके, गृहमन्त्री भएपछि उहाँलाई विभिन्न तरिकाको जस्तै सहकारीबाट ठगी मुद्दामा लागेको छ। यसमा मान्छेले कति मान्छेले सहकारी ठगे के ठगे, तर उहाँको नाम पनि मुछिएको हुनाले उहाँलाई सरकारले एकपल्ट अदालतले एकपल्ट सफाइ दिएको थियो, तर अहिले पनि फेरि त्यसलाई पक्रिने कुरा गर्यो। र सबैभन्दा ठुलो पक्रिने, उजुर हाल्ने लगायतका मुद्दा हाल्ने कुरा त भइरहेको छ, तर एउटा सरकारमा बसेको मान्छे, एउटा सरकारमा बस्ने कर्मचारी अथवा सरकारमा बस्ने एउटा पावर व्यक्ति अर्थात् हाम्रो देशको तेस्रो खम्बा मानिने प्रहरीहरूले उहाँलाई पक्रिँदै गर्दाखेरि तपाईँको अन्तिम इच्छा के हो भन्ने प्रश्न गरेको हामी सुन्छौँ। यस्तो प्रश्न गर्ने अधिकार पहिलोपल्ट हाम्रा देशका तेस्रो खम्बा मानिने पुलिस र कर्मचारीलाई कसले दियो, सोध्ने अधिकार कसले दियो, तपाईँको अन्तिम इच्छा भनेर के भनेर। यो शब्द भनेपछि यस्तो चिज हो कि जहाँ कि बाहिर देशहरूमा, बाह्य देशहरूमा उसले नराम्रो काम गरेपछि अथवा कसलाई मारेपछि अथवा देशको लागि विद्रोह केही गरेपछि उसलाई दिने सजाय अर्थात् मृत्युदण्डमा जेल राखेपछि उसको एउटा मर्ने दिन तोकिन्छ। त्यो दिन तोकेपछि चाहिँ उसलाई जब झुन्डाइन्छ, ह्याङ्गिङ गरिन्छ अथवा गोली हानिन्छ अथवा सुई दिएर मारिन्छ अथवा सक दिएर मारिन्छ, इलेक्ट्रिक सक दिएर मारिन्छ, त्यतिखेर चाहिँ तिम्रो अन्तिम इच्छा के हो भन्ने कुरा हुन्छ। यसमा त सिधै एउटा पुलिसले ठुलै पदको होला, त्यही पनि उहाँले अन्तिम इच्छा के हो भन्ने भन्नुभएको छ। यसको मतलब के हो, यो जवाब पाऊँ, यही मिडिया तर्फबाट जवाब पाऊँ। र यस्तो अधिकार उहाँलाई कसले दियो? र अर्को कुरा, 81-82 त सकिगयो, अब चुनाव हुन्छ। हामीले यो चल्दै गरेको राजनीतिहरूलाई हेर्दै गर्दाखेरि, निहाल्दै गर्दाखेरि के कसो छ भनेर जनताले हेरेकै छन्। 84मा केही चाहिँ हुन्छ, हामीले त्यो थाहै छ, केही चाहिँ ठुलो नै हुन्छ। यदि 84मा स्वतन्त्र अर्थात् रासपाले अथवा हाम्रो राजा पार्टी होस् अथवा जुनसुकै पार्टी होस्, अहिले जस्तै एमाले काङ्ग्रेस मिलेर जति उनलाई पेलिरहेछन्, बाँकी पार्टी होस्, उनीहरू सत्तामा आएर एकपल्ट सत्तामा आएर कारवाही गर्नु पर्यो भने अहिले भनिरहेका व्यक्ति, ताकि तेरो अन्तिम इच्छा के हो भनिरहेका व्यक्ति लगायतका जबरजस्तीकरण गर्ने हाम्रा सरकार लगायतका अरू अरू पदका व्यक्तिहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। सरकारको एक कार्यकालपछि दोस्रो कार्यकाल आउँछ, तर जुन एउटा सरकारी ओहदामा काम गर्ने मान्छेहरू उनीहरूको प्याल्चिङ हुन्छ, यति वर्षसम्म काम गर्नु पाउँछन् उनीहरूले, त्यो पनि तपाईँले ख्याल गर्नुपर्छ। यो मैले धम्की दिएको होइन, तर सत्य कुरा हो। तपाईँहरूलाई वाचिङ गरिरहेछन्, तपाईँले के बोल्नु हुँदैछ, कसो बोल्नु हुँदैछ। आगामी दिनमा आउने दिनहरूमा ताकि एक पार्टी परिवर्तन भएर अर्को पार्टी परिवर्तन भइराख्दाखेरि तपाईँहरूले एउटा मर्यादालाई नागेर, एउटा कानुन नागेर, एउटा संविधानलाई नागेर बोलेका शब्दहरू तपाईँहरूलाई भोलि अप्ठ्यारो नहोस्। अब हुन त यो खेल भनेको एउटा, यो राजनीति भनेको एउटा जस्तो खेल्दा पनि खेलिने खेल हो, जस्तो सोच्यो त्यस्तै हुने हो, जस्तो आइडिया त्यस्तै हुने हो। तर चाहिँ हामीले सरकारमा बसेर काम गरिरहेका व्यक्तिहरूले, उच्चमा ओहदामा रहेका व्यक्तिहरूले कानुन मान्ने हो, नमान्ने होइन, तर संविधानलाई टेकेर संविधानको दफालाई हेरेर हामीले कानुन मान्नुपर्ने हुन्छ। तपाईँहरूले यो कानुनलाई फलो गर्नुपर्ने हुन्छ, ताकि तपाईँहरूको कोही मान्छे माथि टपमा छ भनेर तल निक्लिगएका मान्छेहरूलाई तपाईँहरूले जबरजस्तीकरण गर्नु पाउनुहुन्न, तपाईँहरूले पछि दुःख पाउनुहोला। यो ख्याल गर्नुहोस्, ख्याल गरेर बोल्नुहोस् भन्दै आजको लागि मेरो सानो भिडियो यति नै। हेरिदिनु धन्यवाद। लाइक र सब्सक्राइब गर्नुहोला र सबैभन्दा ठुलो कुरा सेयर हो। सेयर गरेर जुन मान्छेले यसरी बोलिएको थियो प्रहरीले, उहाँ प्रहरीसम्म जाओस् भन्दै आजको लागि नमस्कार।